चारैतिर अहिले दशैंको रौनक छ। नेपाल हिन्दू बहुल देश हो, त्यसैले हिन्दू समुदायले त यसलाई भव्य ढङ्गले मनाउँछन् नै, तर मुस्लिम समुदाय पनि आफ्नै ढङ्गले सरिक हुन्छन्।
हामी चाहिँ दसैँ जसरी उनीहरू मनाउँछ हामी पनि त्यसरी नै मनाउँछौँ। खालि यति मात्रै फरक छ कि हिन्दू समुदायहरू दसैँमा चाहिँ खसी बोकाको बलि दिन्छन्, हामी चाहिँ नदिने गरिकन हामी चाहिँ उहाँहरूलाई पनि मिठाईहरू दिने, उहाँहरूले बढी जसो उहाँहरूले हामीलाई मिठाई र फलफुल दिने गर्छ र हामी घरमा जान्छौँ, टिका थाप्दिनँ तर नमस्कार गर्ने बस्ने, बाँकी सबै कुरा मिल्छ, खालि हामी मासु रक्सीबाट मात्रै टाढा रहन्छौँ।
अहिले मुस्लिम बाहेक अधिकांश समुदाय दशैं मनाउनमा नै व्यस्त देखिन्छन्। धार्मिक रूपमा मुस्लिम दशैं नमनाउने समुदाय हो, तर सम्बन्धले हरेक पर्वमा उनीहरूलाई एक अर्काको घरमा पुर्याउँछ। धर्म र समुदायले उनीहरूलाई खुसी साटासाट गर्न रोक्दैन।
बच्चैदेखि हामी सबैको घरमा गइरहेको छौँ, हाम्रो घरमा पनि उहाँहरू आइराख्नुहुन्छ, रमाइलो हुन्छ। यस्तो लाग्छ कि हाम्रो आफ्नै फेस्टिभल छ, एकदम इन्जोय गर्छौँ हामी। इभन मेरो घरमा दसैँको बेला माथि कौसीमा सानै कौसी छ, तर 15-20 जना मान्छे आउँछ चङ्गा उडाउनलाई। अनि हाम्रो घरको आमाहरूले तपाईँको त्यो आम्बाहरू सानेर, भोक्टेहरू सानेर राख्ने, मासुहरू फ्राई गर्ने, हरेक चिज खानेकुरा राखेको हुन्छ। सबै नेपाली साथीभाइहरू, मुस्लिममा म एकजना मात्रै हुन्छु मेरो घरमा, अनि 20-25 जना हाम्रो साथीहरू आउँछ। हामी चङ्गा उडाउने, हाउ गर्ने, दिनभरि इन्जोय गर्ने, यस किसिमले मनाउँछौँ हामी।
काठमाडौँ सहित देशभरि नै मुस्लिम समुदाय आफ्नै तरिकाले दशैं पर्वमा सहभागिता जनाइरहेका छन्। कोही घरमा गई दशैंका परिकार खाएर त कोही साथीभाइसँग चङ्गा उडाएर अहिले दशैं मनाइरहेका छन्, त्यो पनि उत्तिकै खुसीका साथ।
त्यस्तो साथीभाइहरूले बोलाउँछ, उनीहरूले मिठाई सिठाई हामीलाई खुवाउँछ, त्यही हो। अब हामीले चाहिँ नि मासु खाँदैन उनीहरूको होइन, तर हामीले चाहिँ नि मिठाई उनीहरूले मिठाई दिएको चाहिँ मिठाई चाहिँ नि खान्छ हामीले।
आफ्नो जन्म तथा कर्मथलोको भूमि मानेर यहाँ विभिन्न खाले व्यवसाय गर्ने मुस्लिम समुदायका व्यक्तिहरू हरेक चाडपर्वमा पनि उत्तिकै खुसीले सहभागी हुने गरेका छन्। हिन्दूले मुस्लिमको र मुस्लिमले हिन्दू समुदायको चाडपर्वमा सहभागी भएर शुभकामना आदान प्रदान गर्छन्। यसले गर्दा नेपालमा धार्मिक सहिष्णुता कायम छ।